सामान उठाउने ठाउँबाट त्यही नर्मल पार्नुपर्ने हुन्छ। अब यहाँ रोक्यौँ भने राख्ने कहाँ सामान, त्यो अनलोड गर्ने कहाँ, गाडी कहिले गाडी कसो खोजिदिने हामीले, कुन समितिले गुहार्ने? स्रोत साधनको अभावले गर्दा त्यो चाहिँ झार्न अनलोड गर्न सकिने अवस्था छैन। सम्बन्धित ठाउँमा जरिवाना यातायात व्यवस्था कार्यालयले 2000 भन्दामा जरिवाना काटेर आएको हुन्छ, देखाउनुहुन्छ सेतो चिटमा, अब हामी छोडिदिन्छौँ।
ए मतलब ओभरलोड बोक्ने गाडीले चिट काट्ने बित्तिकै उसले बोक्न चाहिँ पायो।
बोक्ने ट्रक बढी ओभरलोडले गर्दा अनि तपाईँको यो सडकको अवस्था हजुरलाई थाहा होला, सडक डिभिजनको अवस्था
थाहा छ मलाई, यहाँ 50 टनसम्म बोक्दैछ 12 चक्केले यहाँ।
4 इन्ची 10 इन्ची पिच गरे के हुन्छ र, 4 इन्ची पिच गरिदिने।
हो, नियमले नै त्यो छ, तर यहाँ त त्यो त बेग्लै कुरा, त्यतातिर पछाडि जाउँला, यो सडक विभागमा जाउँला होइन।
अब यो यस्तो हाई रोडमा अनि त्यसमा तपाईँको
खसेको विषयमा त गाडी एकदम स्पिड थियो, म यहीँ अगाडि काउन्टरमा थिएँ, गाडी एकदम ओभर स्पिडमा आयो।
हजुर,
एक त ओह्रालो छ यहाँ, अब भएन भनेर बजार एरिया अब के अरे ट्राफिक नियमले त 40को स्पिडमा हिँड्नु भन्छ, तर उसले चाहिँ एकदम स्पिडमा हिँडालेको थियो होइन।
हो हो, यो चालकलाई पनि हामीहरूले अलिकति सुधार्न सकिरहेको छैनौँ, त्यसमा म पनि समर्थन गर्छु।
यो बजार एरियामा त 1 किलोमिटर
चालकको पनि गलत छ। एउटा बजार एरियामा आएपछि मैले स्पिड स्लो गर्नुपर्छ, यहाँ चाहिँ मैले 24 घन्टा हिँड्दा यो बाटो सानो छ भने विचार गर्नुपर्ने हो।
अगाडि नै लगाएको हुन्छ बोर्ड, तर उसले चाहिँ मैले सोलो गर्नुपर्छ भन्ने नियतै राखेन त्यतिखेर। सानो छ, 30जना यात्री थियो।
33जनामा कतिजनाको मृत्यु भयो, के भयो?
हजुर, मृत्यु भएको 12जना अन the spot.
12जना मृत्यु On the स्पटै जानुभयो।
हजुर, अन the spot 12जना।
अरूको पनि मतलब डेन्जर अवस्थाका घाइते पनि थियो होला।
अरू चाहिँ घाइते अवस्थामा हुनुहुन्थ्यो, घाइतेलाई जेन्जर पनि थिए, उहाँ लग्दा लग्दा एउटा चाहिँ मऱ्यो, अनि अरू चाहिँ सबै जीवितै भयो।
हुँदै गर्दा हामी चाहिँ यहाँ अस्थायी ट्राफिक प्रहरीका हाम्रा इन्चार्ज चाहिँ हरिभक्त रोकायाज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि केही प्रश्न गर्नेछौँ। सर, अब हामीहरूले चाहिँ यहाँनिर अलिकति के गुनासो पायौँ भन्दाखेरि तपाईँलाई ट्रकमा पनि एकदमै ओभरलोड बोक्ने अथवा चाहिँ तपाईँलाई यी डिभाइसहरूको कारणले गर्दा केही क्षति पनि भयो भन्ने गुनासोहरू सुन्दै गर्दा के भन्नुहुन्छ यो विषयमा? ट्राफिकहरूले के अलिकति हेलचेक्राइ गरेको छ कि, अलिकति चाहिँ ध्यान दिएको छैन कि, ट्राफिकको तपाईँलाई माताहतमा कुनै कुरा पर्छ कि पर्दैन कि, चेकिङ मात्रै गर्ने हो कि के हो सर?
ओभरलोड सम्बन्धी त अब सम्बन्धित त्यो सामान उठाउने ठाउँबाट त्यही नर्मल पार्नुपर्ने हुन्छ। अब यहाँ रोक्यौँ भने राख्ने कहाँ सामान, त्यो अनलोड गर्ने कहाँ, गाडी कहिले गाडी कसो खोजिदिने हामीले, कुन समितिले गुहार्ने? स्रोत साधनको अभावले गर्दा त्यो चाहिँ झार्न अनलोड गर्न सकिने अवस्था छैन। सम्बन्धित ठाउँमा जरिवाना यातायात व्यवस्था कार्यालयले 2000 भन्दामा जरिवाना काटेर आएको हुन्छ, देखाउनुहुन्छ सेतो चिटमा, अब हामी छोडिदिन्छौँ।
ए मतलब ओभरलोड बोक्ने गाडीले चिट काट्ने बित्तिकै उसले बोक्न चाहिँ पायो।
बोक्नुभन्दा झार्नुपर्ने हो। सम्बन्धित अर्को युनिटले काटिसकेको छ भने अब यो यहाँ स्रोत साधन कम्पाउन्डिङ अनि राख्नेलाई कम्पाउन्डिङ भएको भए त हामी झार्न पनि सकिन्थ्यो। अब यो हाई रोडको एउटा ट्रकहरू राख्ने बित्तिकै जाम भइहाल्छ, यहाँको व्यवसायले कराउँछ, अर्कोले कराउँछ, अर्कोले कराउँछ। अनि अवस्था पुलको अवस्था, पुल साँगुरो छ, यो डिभाइडर राख्नुको कारण पुल साँगुरो छ, ओह्रालो बाटो छ। हजुर एकचोटि त्यहाँबाट गाडी सरर लिएर आउनु, यहाँनिर जम्पिङ, सडक डिभिजनको एकदम गल्ती छ, यो जम्पिङ हुन्छ यसरी, पहिलाको गाडी जम्पिङ भएरै गएको।
जम्पिङमा मेन कुरो
यहाँ हामीले चेकिङ बेलुकाको चेकिङको हकमा डबल लाइसेन्स छ कि छैन, मान्छे बढी नहाल्नुहोस् भन्ने, दुई तिनजना झारेर अर्को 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 गाडीमा राख्ने।
होइन, त्यही त अचम्मको कुरा हामीले नबुझेको नि, गाडीमा दुईजना सिटभन्दा दुईजना बढी बोक्दा पनि तपाईँहरूले फाइन हान्नुहुन्छ, ट्रकले 25 टन बढी बोक्दा पनि तपाईँहरूको अधिकारमा छैन है सर।
अब त्यो भन्सारबाट अब गाडीहरू अब यो सडक डिभिजन अब यो यातायात व्यवसायी यो ट्रक व्यवसाय समिति
अचम्म लाग्छ क्या, कस्तो रुल छ क्या त्यसमा, दुईवटा रुल। त्यही त यातायात व्यवसायमा पनि कस्तो खालको भ्रमित अथवा कस्तो खालको कानुन बनाइएको छ क्या, ट्रकले 25 टन बढी बोक्दा पनि भयो, तपाईँलाई चाहिँ हाम्रो यी के अरे गाडीहरूले चाहिँ दुईजना बढी बोक्दा तपाईँहरूले नै फाइन हान्नुहुन्छ होइन भने उत्री भन्नुहुन्छ, र उहाँहरूलाई चाहिँ छैन तपाईँहरूको अधिकार है।
अब ट्रक अब यो विशेष गरी अब यो भन्सारमा इन्डियन ट्रकहरू बेसी त धेरै गुड्ने गर्छन्। बढी मलाई लाग्छ अहिलेसम्म मेरो 25 वर्ष जागिर भयो, मलाई यो इन्डियन ट्रक बढी ओभरलोडले गर्दा अनि तपाईँको यो सडकको अवस्था हजुरलाई थाहा होला, सडक डिभिजनको अवस्था
हजुर, थाहा छ मलाई, यहाँ 50 टनसम्म बोक्दैछ 12 चक्केले यहाँ।
4 इन्ची 10 इन्ची पिच गरे के हुन्छ र, 4 इन्ची पिच गरिदिने।
हो, नियमले नै त्यो छ, तर यहाँ त त्यो त बेग्लै कुरा, त्यतातिर पछाडि जाउँला, यो सडक विभागमा जाउँला होइन,
अब यो यस्तो हाई रोडमा अनि त्यसमा तपाईँको यो समस्या यो बाटोको ओह्रालोको हिसाबले यो पुल साँगुरो छ, एकदम पुल साँगुरो छ। उहाँ साहब
त्यो कारणले पनि हो र त्यसैले अलिकति यो सुरक्षाकै हिसाबले यो राखिएको, यो सुरक्षाको हिसाबले जे होस् मान्छेको कुनै दुर्घटना नहोस्, तपाईँहरूको इन्टेन्सन चाहिँ त्यो
सुरक्षाको लागि यहाँ तपाईँको कतिपल्ट यो नहोस्, अनि अलिकति स्लो होस्। यो देखेपछि, यो डिभाइडरहरू देखेपछि, टल्किने चिज देखेपछि गाडीले स्लो गर भनेको अब त्यो कुनै मान्छे अब कुनै गाडीहरू त्यस्तै अब डबल लाइसेन्स नभएका बढी मान्छे भयो हालेका रोक्दा रोक्दै पनि स्पिड गयो। अहिले अस्ति घटना त्यो स्पिड गएर यो बाटोको अवस्था जम्पिङ छ, ओभर माथिबाट स्पिड गयो।
त्योभन्दा अगाडि ट्रक त्यसरी गयो।
पहिलाको ट्रकमा त्यसरी गयो, दुईपल्ट घटना भएको छ यहाँनिर, ओभर स्पिड छ।
हो, त्यो पनि छ। हाम्रो चालकहरू पनि कमी कमी। अनि फेरि मैले अन्तमा एउटा प्रश्न जोड्न चाहेँ सर, अन्तमा थोरै सानो, जस्तै तपाईँहरूको जवानहरूले नि अलिकति अपशब्द हामीहरूलाई बोल्छन्, अलिकति हेपेर बोल्छन्, हाम्रो चाबी थुचिदिन्छन्, हामी चाहिँ स्टिङ बटाएर दिन्छन्, यस्तो पनि ट्राफिकका जवानहरूले गरिरहेछन् भन्दै गर्दा गर्न पाउँछन् सर? यो त भन्न पाउँछन्?
अब अहिलेसम्म मेरो
एउटा के अरे रिक्सा चालकलाई पनि त भन्न पाइँदैन भन्ने छ तपाईँहरूको रुलमा, हामीहरूले जाने अनुसार।
पाइँदैन, पाइनु त पाइँदैन। अब तपाईँको कतिपय कुरा
तर किन जवानहरूले त्यस्तो गर्छन्? ए त यता आइज, तैँले के गरेको, के को दादागिरी देखाएको, यस्तो तरिकाको शब्द गर्नु त पाइँदैन नि।
त्यो त पाइँदैन।
कमसे कम उहाँले तपाईँ यहाँ आउनुहोस् भन्दा उसले इज्जतले बोलायो भने त ऊ पनि एउटा इज्जतको बाटोमा हिँड्न सक्थ्यो होला। हामीलाई यसले यसै हेर्छ उसै हेर्छ जे होला होला भन्ने थिङ्किङ पनि हुन्छ नि त सर। एउटा चाहिँ तपाईँलाई चाहिँ प्राइभेट गाडीलाई चाहिँ सलाह मान्ने, एउटा चाहिँ कालो प्लेटलाई चाहिँ गाडी रोक त भन्ने, यो त भएन नि।
अब यसको सम्बन्धमा देखाउनु भएको होला।
देखाइरहेको छौँ हामी सर, यो देखाइरहेको छौँ। क्षमताभन्दा बढी गाडी चाहिँ नेपाल सरकारले बेच्ने, अलिकति साइडमा बोक्ने बित्तिकै गएर चिट काटिहाल्ने।
कतिपय मान्छेको अवस्था, मान्छे विभिन्न थरीका हुन्छन्, सबै एक सङ्गठन हो, बाधिएको छ सङ्गठन। त्यो हिसाबले कतिपय उसले रिस उठाएको हुनसक्छ, त भन्यो होला कुनै ठाउँ केही भन्यो होला।
रिस नउठाइकन त भनेको त म भिडियो कति देखाइदिन्छु सर।
अब त्यसको कुरा त अब त्यो सम्बन्धीमा कारवाही भएकै छ। त्यस्तो व्यक्तिलाई त्यस्तो बेलाले चालक सहचालकलाई मिसबिहेभ गर्ने व्यक्तिको प्रहरी कर्मचारीले कारवाही भएको घटनाहरू छ।
छैन, सकिराखेको छैन,
यो कुरा माथि हेडक्वार्टरलाई थाहा होला, केन्द्रलाई थाहा होला, प्रदेशलाई थाहा होला, यो कुरा है कारवाही भएको हामीले देखेका छौँ होइन। त्यस्तो गर्ने व्यक्ति सम्बन्धीमा चाहिँ कारवाही भएको छ।
तर गर्ने त्यो त जे होस् तपाईँहरूको कानुनमा चाहिँ त चाबी थुत्ने अथवा चाहिँ स्ट्रिङ बतार्ने सिस्टममा चाहिँ छैन।
छैन छैन, शिष्ट व्यवहार, शिष्ट नर्म व्यवहार गर्ने, कडा कारवाही गर्ने हो, नर्म व्यवहार।
शिष्ट व्यवहार गर्नुपर्छ। मैले सुनेअनुसार तपाईँहरूले लाइसेन्स पनि यसरी देखा भनेर भन्नुपर्छ, लाइसेन्स हुने अधिकार पनि छैन भनेर सुनेको थिएँ होइन। सत्य छ कि छैन त्यो आफ्नो ठाउँमा छ होइन।
लाइसेन्स त हेर्न पाइन्छ।
होइन भन्न खोजेको यसरी नै देखाउँदा पनि हुन्छ भन्ने सुनेको थिएँ, त्यो आधारले भने मैले।
अब देखाउँदा भने तपाईँको अहिलेको अवस्था के छ, आफ्नो मोबाइलमा स्मार्ट कार्ड, त्यसको मोबाइल नम्बर भएपछि यसको सरर आउँछ, हामीले हेर्छौँ कतिपय। अब नेट भएको ठाउँमा फेरि यता अब कुनै जङ्गलमा हुँदैन के अरे, अब यहाँनिर वाइफाई भएको ठाउँमा हान्दाखेरि छ ओके छ, तपाईँ फोटो ओके छ भनिन्छ, पठाइन्छ।
हस् सर, हजुरको भनाइ राखिदिनु भयो, हजुरले यति मिठो शब्दहरू भनिदिनु भयो।
हस् हस्,
हाम्रा जवानले यस्तो गर्दैनन्, कसैले गर्लान्, तर हामी नगर्न भन्छौँ भन्ने अभिव्यक्ति थियो। धन्यवाद सर, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ? हजुरको परिचय दिउँ न।
हजुर सन्जय, मेरो सुशील कार्की, म यहीँ भालुवाङ निवासी।
आज तपाईँको हामी काठमाडौँदेखि भालुवाङको अवस्था कस्तो छ, ट्राफिकको रुल कस्तो छ, यी ट्रकहरूले के कस्ता कामहरू कसरी गरिराखेका छन्, ओभरलोड बोकेका छन् कि छैन, खोजको तरिकाले हामीहरूले हिँडिरहेका छौँ।
हजुर, म पनि व्यवसाय।
तपाईँ पनि व्यवसायी हो? व्यवसाय के व्यवसाय?
हजुर, होटल।
होटल व्यवसाय। के भन्नुहुन्छ यो विषयमा?
हजुर, अब यो विषयमा अस्ति गाडी खसेको विषयमा त गाडी एकदम स्पिड थियो, म यहीँ अगाडि काउन्टरमा थिएँ, गाडी एकदम ओभर स्पिडमा आयो।
हजुर।
एक त ओह्रालो छ यहाँ, अब भएन भनेर बजार एरिया अब के अरे ट्राफिक नियमले त 40को स्पिडमा हिँड्नु भन्छ, तर उसले चाहिँ एकदम स्पिडमा हिँडालेको थियो होइन।
हो हो, यो चालकलाई पनि हामीले अलिकति सुधार्न सकिरहेको छैनौँ, त्यसमा म पनि समर्थन गर्छु।
यो बजार एरियामा त 1 किलोमिटर अगाडि
चालकको पनि गलत छ। एउटा बजार एरियामा आएपछि मैले स्पिड स्लो गर्नुपर्छ, यहाँ चाहिँ मैले 24 घन्टा हिँड्दा यो बाटो सानो छ भनेर विचार गर्नुपर्ने हो।
नै लगाएको हुन्छ बोर्ड, तर उसले चाहिँ मैले सोलो गर्नुपर्छ भन्ने नियतै राखेन त्यतिखेर। सानो छ, अहिले अन्यत्र बाटो ठुलो भए तापनि पुल त सानो छ, तर उसले चाहिँ स्लो गर्नुपर्ने, यो डिभाइडर देखेर पनि स्लो गर्नुपर्ने हो।
छ, त्यो गलत छ।
र यहाँ त थाहा छ अधिकांशलाई के अरे भालुवाङमा त इन्ट्री गर्छ भन्ने, दुईवटा तिनवटा गाडी रोकेर इन्ट्री गरिरहेको थियो, तर उसले नरोकिकन डाइरेक्ट कुदाउँदा चाहिँ यो जम्पिङमा परेर दुर्घटना भएको मैले देख्दा चाहिँ सरासर त्यो हो।
त्यो दुर्घटना भएको।
अनि दुर्घटना भइसकेपछि फर्स्ट our म गएर 5-7 जना मान्छे निकाल्ने पनि मै हो फेरि त्यतिखेर, किनभने मेरो घर यहीँ भएको हिसाबले, छेउमा भएको हिसाबले म चाहिँ त्यति गर्न चाहिँ बाध्य भएर त्यहाँबाट चाहिँ तुरन्त गएर उद्धार गरियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ एकजना ट्राफिक हाम्रो गेवाली भाइ हुन्थ्यो, उहाँले चाहिँ गएर साथ दिनुभयो। त्यसपछि बल्ल अरू अरू निकायहरू अरू आएर सपोर्ट भएको।
कति थिए टोटल त्यहाँनिर, कति थिए यात्री?
त्यहाँ 32-33 जना यात्री थियो।
33 जनामा कतिजनाको मृत्यु भयो, के भयो?
हजुर, मृत्यु भएको 12 जना अन the spot.
12 जना मृत्यु अन the स्पटै जानुभयो।
हजुर, अन the spot 12 जना।
अरूको पनि मतलब डेन्जर अवस्थाका घाइते पनि थियो होला,
अरू चाहिँ घाइते अवस्थामा हुनुहुन्थ्यो, घाइतेलाई जेन्जर पनि थिए, उहाँ लग्दा लग्दा एउटा चाहिँ मऱ्यो, अनि अरू चाहिँ सबै जीवितै भएपछि।
जीवितै हुनुभयो।
हजुर
सन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, यो विषयमा चाहिँ अब यो मेन ट्राफिकहरूले चाहिँ अब टाइट ड्युटी चाहिँ छ, यहाँ चाहिँ टाइट ड्युटी छ, तर के अरे गाडीवालाले पनि टेर्न पऱ्यो कि, नटेरिकन हिँडिदिन्छन् यहाँबाट चाहिँ, त्यस्तो अवस्था चाहिँ छ।
चालकहरूलाई पनि ट्राफिकहरूलाई पनि कसैलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, होइन, अथवा यात्रुहरूलाई पनि, किनभने हामीहरूले सबैलाई सम्मान दृष्टिले हेर्ने हो। त्यस्तो अवस्था छ।
यहाँदेखि नटेरिकन हिँड्दाखेरि अस्ति त्यो एक्सिडेन्ट भयो, त्योभन्दा अगाडि के अरे मालवाहक ट्रक, त्यो पनि यहाँदेखि इन्ट्री सिट्टी फुक्दा फुक्दै भागेर गएको मालवाहक ट्रक भागेर गयो, लास्टमा 2 जना क्षति भयो, गाडी पनि त्यहीँ गयो होइन। त्योभन्दा अगाडि यहाँ पनि बजार एरिया हो, तर स्पिड थियो त्यो गाडी पनि, ठाउँको ठाउँ मारिदियो। तर यो एरियामा तपाईँको कस्तो हुन्छ भने एक त यो डिभाइडर भइदिएन भने झन् स्पिड बढ्छ, मान्छे झन् मर्छन्,
होइन, हाम्रा चालकले त यसैको पनि रुल जानेका छैनन्, होइन?
जाने छैनन्। तर यो नियम चाहिँ माथिबाटै लागु हुनु पऱ्यो कि, मैले त्यो भन्छु
यात्रु हिँड्ने यो बनाइदिएको हो, होइन? यसमा चाहिँ हामीले यो यात्रु हिँडिरहेछन्, मैले स्लो गर्नुपर्छ भन्ने ध्यान त छैन,
हो। त्यो हाम्रोमा ध्यान छ तर सबैकोमा छैन, त्यो नजर चाहिँ सबैलाई हुनु पऱ्यो।
छैन।
र यो डिभाइडर हटाएर यस्तो हुन्छ, यो हटाउनु पर्छ भन्ने नियत चाहिँ हुनु भएन, किनभने भोलि यही डिभाइडर छ र त अहिले स्पिड कन्ट्रोल भएको छ, भोलि यो डिभाइडर नहुने त यहाँ मान्छे
भनेको यो पुल अलि ठुलो बन्ने बित्तिकै डिभाइडर यहाँबाट यो पुल सानो भएकोले गर्दा तत्काल
बस। पछिको निकायले त्यो गर्न सक्छ, पुल चाहिँ थप्न सक्ला होइन।
र कहिलेकाहीँ स्पिड आउँदा डाइरेक्ट गइदिने हुन् कि भनेर यसलाई चाहिँ अलिकति सेफ्टी हो भन्ने कुरो तपाईँहरूको हो।
गयो, मेरै होटलमा गयो दुईचोटि गयो सर।
यसमा पनि हामीहरू मान्छौँ, किनभने यो बाटो ठुलो छ, यो 4 लाइन 4 लाइन 8 लाइनको बाटो छ, 5 लाइनकै बाटो छ, 5 लाइन 5 हो।
यो डिभाइडर नहुँदा पहिलाको सन्दर्भमा हेर्दा यो डिभाइडर थिएन, दुईचोटि यो स्वाट्टै गयो, यो तारमै गयो, त्यो पनि छ मसँग प्रुफ।
हस् हस् सर, हस्। दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो, हामीले ट्राफिक सरसँग पनि केही कुराहरू गऱ्यौँ, उहाँले पनि भनिसक्नुभयो। हामीहरूले हाम्रो क्षेत्रबाट गर्नुपर्ने कर्तव्य गरेकै छौँ। यो कर्तव्य सबैले हेर्नुपर्छ, सबैको आफ्नो आफ्नो क्षेत्रबाट ध्यान आकर्षण हुनुपर्छ भन्ने पनि भन्नुभयो। हाम्रा जवानहरूले त्यसरी चालकहरूलाई हातपात गर्ने, चालकहरूको चाहिँ चाबी छुट्ने गर्नु पनि हुन्न, कसैले गरेको छ भने उहाँहरूलाई हामीले कारवाही पनि गरेका छौँ र हामी जवानहरूलाई त्यसो नगर्न पनि भन्छौँ भनेर उहाँले जानकारी दिनुभयो। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।